आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ।
दरबारमा बसेको प्रधानमन्त्री उहाँले आज उहाँको ठाउँ मुटुले ठाउँ खाली गरिसक्यो कि उहाँको सिंहदरबार हल्लिने गरेर जुन मोटरसाइकल र्याली भयो, नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको अब अन्त्य भइसक्यो।
जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्।
देखिएको छ। बिना कुनै सङ्गठन हरेकले एकले अर्कोलाई कन्भिन्स गर्दै यसरी स्वतस्फूर्त रूपमा नागरिकहरूको चेतना जागृत भएको छ र यो अहिले वार्म अप भइरहेको छ। भुसको आगो जस्तै भित्रभित्रै धेरै चाहिँ सल्किएको छ र यो।
राजतन्त्रको नाममा देशमा लुटतन्त्र मौलाएको छ। जनता निराश छन्। सरकार जनताको पक्षमा छैन। राष्ट्रिय स्वाभिमान कमजोर बनाइएको छ। उनले बारम्बार दोहोर्याउँदै आएका छन् कि नेपाल जस्तो देशलाई स्थायित्व दिन राजतन्त्रको भूमिका अझै अपरिहार्य छ। गणतन्त्र स्थापनाको मुख्य उद्देश्य राजनीतिक स्थायित्व, समृद्धि र जनताको स्वतन्त्रता थियो। तर आजको अवस्थाले भिन्नै कथा बनाइरहेको छ। लगातारको राजनीतिक अस्थिरता, सरकार परिवर्तनको खेल, भ्रष्टाचारको विकराल समस्या, बढ्दो बेरोजगारी र मुलुकमा मौलाएको आर्थिक सङ्कटले राजतन्त्रप्रति, गणतन्त्रप्रति जनताको आस्था कमजोर बनाइरहेको देखिन्छ।
उब्जाउ फाँट हामी नेपालीका लागि यो भूमिको अर्कै ठुलो मूल्य र महत्त्व छ।
देशभर युवा शक्ति विदेश पलायन भइरहेको छ।
गौरवशाली इतिहास बोकेको उद्यम, इलम, उत्पादन, व्यवसाय, बजार र आर्थिक उत्थानको आधार हाम्रो तराई मधेसको छुट्टै पहिचान, गौरव र प्रतिष्ठा।
यहाँ रोजगारी छैन, अवसर छैन। जनताले आफूलाई राज्यबाट उपेक्षित महसुस गरिरहेका छन्। के यही व्यवस्था स्थायी रूपमा टिक्न सक्छ? पूर्व राजा ज्ञानेन्द्र शाह भन्छन्, राजनीतिक दलहरूले मुलुकको शासन सुम्पिन लायक छैन भन्ने प्रमाणित गरिसकेका छन्।
हामी देखिरहेका छौँ, भोगिरहेका छौँ।
उनीहरूलाई सत्तामा मात्र रुचि छ, जनताको हितमा होइन।
2-3 दशक यता आएर हाम्रो तराई क्षेत्र, हाम्रो यो उर्वर मधेस भूभाग आज उजाड बन्दै गइरहेको छ।
जब जनता नै राज्य सत्ता परिवर्तनको पक्षमा जान्छन्, तब त्यो परिवर्तन नितान्त आवश्यक हुन्छ। यी अभिव्यक्तिहरू सुन्दा के अब नेपाल पुनः राजतन्त्रतर्फ फर्कने सङ्केत देखिएको हो?
यहाँको पोखरी, पानीको स्रोत, ट्युबवेल, कुवाधार तथा जल सतह कमजोर बन्दै सुक्खा, खडेरी र मरुभूमिकरणतिर गइरहेको छ।
के जनता सचेत रूपमा यसबारे पुनर्विचार गरिरहेका छन्? विगतका दशकहरूमा भएको भ्रष्टाचार काण्डहरू, सरकारको अकर्मण्यता, राष्ट्रिय एकताको कमजोर अवस्थाले गणतन्त्रप्रति आम नागरिकको आस्था ह्रास भएको देखिन्छ।
यो गम्भीर चिन्ताको कुरा हो।
देशमा आर्थिक सङ्कट चुलिँदै गर्दा युवा शक्ति अवसरको खोजीमा बाहिरिने क्रम तीव्र भइरहेको छ।
मधेसका होनहार उद्यमी युवा जनशक्ति दिनौँ विदेशतिर दगुरिरहेको छ।
राज संस्थाको पक्षमा जनलहर उठ्ने कि उठ्दैन भन्ने यकिन छैन, तर पछिल्लो समय राजतन्त्रप्रति समर्थन गर्ने समूहहरूको सङ्ख्या बढ्दै गएको देखिन्छ।
उचित रोजगारी, सिप, इलम र अवसर दिन नसक्दा गरिबीको बाध्यताको कारण हाम्रो जमिन, हाम्रो स्रोत साधन सबै सुक्दै हाम्रो जनशक्ति पातिलिँदै गएको छ।
नेपालको भविष्य कुन बाटोमा जानेछ? गणतन्त्रले नै मुलुकलाई समृद्ध बनाउने छ कि राजतन्त्र पुनः स्थापित हुनेछ? यो प्रश्न अहिले खुल्ला छ। समयले नै यसको उत्तर दिनेछ, तर देशले सही बाटो समात्न नसके भविष्य झनै जटिल हुन सक्छ।
यो दुःखको कुरा हो।
राज संस्थाको पुनरागमन आवश्यक छ वा छैन भन्ने विषयमा अन्तिम निर्णय जनता स्वयंले गर्नेछन्।
देश बनाउनु, देश बचाउनु निरन्तर आवाज छ।
यसबारे बहस हुनुपर्छ, विचार हुनुपर्छ, अनि मात्र भविष्यको मार्ग निर्देश गर्न तय गर्न सकिन्छ।
हामीमाथि आह्वान पनि छ। म भन्छु, हामी हाम्रो पुर्खाको पौरख नभुलौँ, हामी यहीँ बसौँ,
बाँकी पूर्व राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्तिहरू सुन्नुहोस्।
हाम्रो यही आफ्नो जन्मभूमिका लागि मरिमेटौँ। हाम्रो विकास, हाम्रो उत्थान र हाम्रो समस्याको निवारण हामी आफैबाट हुने हो, अरूले आएर गरिदिने होइन। तर दुःखका साथ भन्नुपर्छ, आज हाम्रो देश हिमाल, पहाड र तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यको अवस्थातिर खस्केको छ। यो अवस्थाको अन्त गर्नै परेको छ। यसका निम्ति अब सोच्ने बेला आयो। देशलाई झन्झन बर्बादीतिर नलैजाउँ। त्यसका लागि अब सबैले सोचौँ, समीक्षा गरौँ। नेपालको यस्तो राम्रो प्रकृति, हाम्रो यतिका प्राकृतिक स्रोत साधन, हाम्रो आफ्नो क्षमता, यी सबै कुरा हाम्रो आफ्नो आर्थिक उन्नतिमा लगाउँ। आफ्नो घर उजाड पारेर अरूको उन्नतिमा आफ्नो श्रम पसिना लगाउने अब बेला गयो। आफ्नो क्षमता, आफ्नै घरद्वार, आफ्नै गाउँ बस्ती र आफ्नै बनाउनेतिर अब हामी लाग्नै पर्छ। यसैमा हाम्रो देशको उन्नति, प्रगति, इज्जत र प्रतिष्ठा निर्भर हुन्छ। हामी भूगोल र भू बनौटमा बाँडिने होइन। हामी जात जाति, धर्म, संस्कृतिमा खण्डित हुने होइन। हामी सबैको देश नेपाल, नेपालमा बस्ने हामी सबै नेपाली। त्यसैले विभेदको, विखण्डनको, विग्रहको र निषेधको राजनीति हामी नगरौँ। हामी सबैको भलाइ यसैमा छ। आफ्ना आत्मीय अग्रजहरूलाई गुमाएको पीडादायक अवस्थामा नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरे। तत्काल अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ। 2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो